गुड इभिनिङ, नमस्कार है त। सन्चै हुनुहुन्छ साथीहरू? ल गुड इभिनिङ, नमस्कार। सन्चै हुनुहुन्छ कि हुनुहुन्न लेख्नु त। सन्चै हुनुहुन्छ हैन? ल जोइन हुँदै हुनुहुन्छ। कहाँ कहाँदेखि हुनुहुन्छ लेख्नुहोस् त साथीहरू, कहाँ कहाँदेखि हुनुहुन्छ? झापाबाट भन्नुभयो, बाराबाट भन्नुभयो, काठमाडौँबाट भन्नुभयो है। ल ठिक छ, ललितपुर भन्नुभयो है। ल पर्सा, ललितपुर, बारा है, आउँदैछ सबै कुरा। धनगढी, रामेछाप, सबैतिरबाट एकदम ठिक छ। मलाई पनि सन्चै छ है। सप्तरीदेखि भन्नुभयो, ल खुसी लाग्यो है त। त्यसको लागि अब आज हामी डोटीबाट भन्नुभयो, हुम्लाबाट पनि आउनु भएको छ सरलाई है, सबैतिरबाट आउनु भएको रहेछ। काठमाडौँबाट भन्नुभयो, ब्राजिल चाहिँ नभन्नु है, त्यहाँ माथिदेखि विराटनगरबाट भन्नुभयो, त ब्राजिल चाहिँ हटाउँ है। ल अल ओभर नेपालबाट पढाइ सेवामा जोडिनु भयो साथीहरू, खुसी लागेको छ त्यसमा है। ल अब क्वेसन हामीलाई सोध्ने टाइपको क्वेसन हामी कम्बाइन्ड सोलिडबाट आइरहेछौँ है त। अब यतापट्टि हेरौँ है, अब हल्ला त्यता नगरौँ, अब यता क्वेसनतिर ट्याकल गर्न जाउँ है त। ल हेर्नुहोस् त, यहाँ भनेको छ क्वेसनले फर्स्टमा हेर्नु त, given the figure is the solid is compose in the cylindrical and hemisphere. एउटा सिलिन्डर छ है, एउटा के छ साथीहरू सिलिन्डर छ, अर्को के छ त हेमिस्फियर पार्ट छ। दुईटा सिलिन्डर हेमिस्फियर पार्ट, माथिपट्टिको सिलिन्डर तलपट्टिको हेमिस्फियर पार्ट छ। अब हामीले हेर्नुहोस् त वान इन्ड, एउटा इन्डबाट टोटल सर्फेस एरिया हेर्नुहोस् त, total surface area of height and के त सोलिड भनेको टोटल सर्फेस एरिया यति रहेछ, 770 रहेछ, तर हाइट कति रहेछ त्यसको टोटल हाइट भनेको है साथीहरू है, टोटल हाइट भनेको 14 सेन्टिमिटर रहेछ। यहाँदेखि यहाँसम्मको हाइट भनेको यो टोटल यहाँदेखि यहाँसम्मको हाइट कति रहेछ त 14 सेन्टिमिटर रहेछ, क्वेसनमै भनेको छ। अब हामीलाई फर्स्टमा के भनेको छ हेर्नु त, which the part of total surface area should be remove भनेको थियो नि त, रिमुभ भन्न पनि सक्यो, मुभ रिमुभ भने नि त away make the curve surface area, त्यसलाई टोटल सर्फेसबाट के रिमुभ गर्दाखेरि हाम्रो हेर्नुहोस् त रिमुभ भनेको खासमा टोटल सर्फेस एरिया टिएसए हो, तर हामीलाई रिमुभ गरेर के बना भनेको छ त, के रिमुभ गर्दा हामीलाई कर्भ सर्फेस एरिया बन्छ त भनेको खासमा हेर्नु त, पुरा सतहको क्षेत्रफलबाट कुन भाग हटाउँदा वक्र सतहको क्षेत्रफल बन्छ त, त्यसमा एरिया अफ बेस भनेको आधारको के त क्षेत्रफल के त घटाउँदाखेरि त हामीलाई के बन्छ सिएसए बन्छ कि बन्दैन। टोटल सर्फेस एरिया भनेको माथिको कति हो त साथीहरू हेर्नुहोस् त, माथिको भाग भनेको हेर्नुहोस् त माथिपट्टिको सिएसए, सिएसए वान, सिएसए वानलाई माथिपट्टि सिएसए अफ के त सिलिन्डर हो, यो सिलिन्डर है, म बुझाउँदैछु है, सिलिन्डर प्लस के त सिएसए अफ के हो त साथीहरू, सिएसए अफ हेमिस्फियर हो, हेमी के त हेमिस्फियर हो, हेमिस्फियर हो, तर प्लस के त एरिया अफ के हो त साथीहरू लास्टमा एरिया अफ बेस पनि हुन्थ्यो यसको लागि चाहिँ एरिया अफ बेस हुन्थ्यो। कुन हटाउँदा भनेको छ यसमा हेर्नुहोस् त, कुन भाग रिमुभ भयो, रिमुभ गर्दाखेरि चाहिँ हाम्रो के त हटाउँदा भनेको छ सिएसए बन्छ त। हेर्नुहोस् त त्यो क्वेसनले भने अनुसारको हाम्रो के बन्छ त, क्वेसनले भने अनुसारको क्वेसनको एन्सर त के भयो त, अब यसको एन्सरमा हाम्रो हेर्नु त माथिपट्टि कति 2 पाई आरएच प्लस कति त हेमिस्फियर के त 2 पाई के त आर स्क्वायर बन्छ हटाउँदा है, यति बन्दो रहेछ। बुझियो कि नै? यहाँसम्म क्लियर हुनुभयो साथीहरू? यहाँसम्म क्लियर हुनुहुन्छ? लेख्नु त अब क्लियर हुनुहुन्छ कि नै यहाँसम्म? ल लेख्नु त, बुझ्नुभयो? ल क्लियर नै छ भन्नुभयो, ठिक छ। यसमा मैले के गरेँ भने कुन भाग हटाउँदा भनेको छ एरिया अफ बेस, आधारको क्षेत्रफल घटाउँदा, नेपालीको साथीहरूले आधारको क्षेत्रफल घटाउँदा के आयो त सिएसए आयो। आधारको क्षेत्रफललाई हामीले के त हटाउँदा, आधारको के त क्षेत्रफललाई हटाउँदा रिमुभ गर्दा के त हाम्रो सिएसए हुँदो रहेछ यसको लागि है, सिएसए दुईटाको सिएसए हुँदो रहेछ भनेको हो क्या है। अब बुझ्नुभयो सुमनजी? ल सर इङ्ग्लिसमा भन्नुभयो, यस्तो भनेको क्या, इङ्ग्लिसमा भनेको के हो भने which the part of total surface area त हाम्रो यो माथिको पार्ट हो, टोटल सर्फेस एरियामा के रिमुभ गर्दाखेरि चाहिँ हाम्रो के त सिएसए हुन्छ भनेको क्या, बुझ्नुभयो अब? ल क्लियर हुनुभयो होला है। अब त इङ्ग्लिसमै भन्नुभयो, इङ्ग्लिसमा पनि भने नेपालीमा पनि भने, बुझ्नुभयो अब त है। ल ल यति कुरो बुझ्नुभयो भने म अर्कोमा गएँ सेकेन्ड नम्बरमा, यति आउनु पर्यो। ल।
अर्कोतिर बी नम्बरमा जाउँ। ल यसको निकालौँ त अब साथीहरू, यसको निकालौँ है। अब ल क्वेसनको सोलुसन हेर्नुहोस् त। यसमा के त अर्धव्यास पत्ता लगाउने भनेको रेडियस अफ सिलिन्डर पत्ता लगाउनु पर्ने छ। अब हामीलाई क्वेसनले के छ, given figure is the solid in hemisphere भनेको टोटल भनेको हेर्नुहोस् त, टोटल सर्फेस एरिया भन् फर्स्टमा लेखौँ ल। टोटल के त total surface area भनेको टिएसए हो। टिएसए भनेको के हो त 770 हाम्रो कति आयो त स्क्वायर के त सेन्टिमिटर है, सेन्टिमिटर स्क्वायर लेख्नु फर्स्टमै, सेन्टिमिटर के त स्क्वायर। अब हामीले क्वेसन अनुसार हेर्नुहोस् त हाइट अफ के त हामीलाई क्वेसनमा दिएको छ हेर्नु त, हाइट अफ के त टोटल हाइट भनेर लेखौँ है। टोटल के त टोटल हाइट, टोटल हाइट भनेको हाम्रो कति त साथीहरू, मैले टोटल हाइटलाई एच, यसको टोटल हाइट भनेको आर र के छ त हेर्नुहोस् त, आर र एच दुईटा छ, एउटा यहाँदेखि यहाँसम्म कति छ एच छ, यहाँदेखि यहाँसम्म कति छ एच छ, यहाँ तलपट्टि हेर्नुहोस् त तलपट्टि साइडमा आर छ भने यसको के हुन्छ त हेर्नुहोस् त, एच प्लस are भनेको कति हो त, त्यसो भए एच प्लस are भनेको हाम्रो कति त 14 सेन्टिमिटर रहेछ दुइटैको है। यहाँसम्म बुझ्नुभयो? ल यति कुरो बुझ्नुभयो। ल अब यतापट्टि हेर्नु त, अब यसपछि हामीले एउटा इक्वेसन निकाल्दा के गर्न सक्छौँ त, यसलाई एच इक्वल्स टु के गर्न सक्छौँ त 14 माइनस के गर्न सक्छ आर, यसलाई इक्वेसन कति मान्न सकिन्छ 1 मान्न सकिन्छ। यहाँसम्म बुझ्नु भएको छ? ल यहाँसम्म बुझ्नु भएको छ भने लेख्नुहोस् त। यति कुरो बुझ्यो कि नै? एच निकाल्नलाई हामीले के गर्यौँ त साथीहरू, एचलाई यो साइडमा राख्यौँ, 14 उतैपट्टि छ, आर उतापट्टि जाँदा के हो त माइनस साइन भयो। यो कुरो बुझ्न जरुरी छ फर्स्टमा यति कुरो है। अब क्वेसनले भने अनुसारको हामीले 14 सेन्टिमिटर दिएको छ। अब हामीले निकाल्नु पर्यो के त रेडियस अफ के त सिलिन्डर निकाल्नलाई फर्स्टमा के गर्ने भन्ने कुरो है। ल लेख्नुहोस् त फर्स्टमा के गर्न सकिन्छ होला रेडियस निकाल्नलाई। ल रेडियस निकाल्नलाई के गर्ने, ल रेडियस निकाल्न के गर्ने साथीहरू, अब टिएसए दिएको अवस्थामा हामीले के गर्छौँ होला रेडियस। ल एकचोटि मैले अनम्युट गर्ने, ल साथीहरूलाई के बुझ्नु भएन सोधिहाल्नु है। ल बोल्नुहोस् त अब कुनको हेर्नु है, बी नम्बर के छ भने टोटल सर्फेस एरिया त हाम्रो कति दिएको छ 770 दिएको छ, स्क्वायर सेन्टिमिटर दिएको छ होइन। अब हामीलाई टोटल हाइट भनेको हेर्नुहोस् त, टोटल सर्फेस टोटल हेर्नु त टोटल हाइट अफ के त सोलिड भनेको नि त यहाँ, हाइट अफ सोलिड भनेको ठोस स्वामित्व ठोस वस्तुको के त हाइट भनेको 14 सेन्टिमिटर भनेको त क्वेसनले हेर्दै देखेको छ कि छैन भनेको याद छ यहाँनिर। हजुर फिगर देखेको छैन, एकचोटि हेर्नु ल, म यहाँ गरिदिइहाल्छु। ल अब देखिन्छ है, पख्नु है। यो आर हो, यहाँदेखि यहाँसम्मको यो टोटल हाइट भनेको कति 14 सेन्टिमिटर हो। यो यतापट्टिको याच हो, यो यतापट्टिको के हो त तल यहाँदेखि यहाँसम्मको के हो त। अब देखिन्छ फिगर। ल अब बुझ्नुहुन्छ होला फिगर हेर्नुहोस् त। अब मैले एउटा माथिपट्टिको सिलिन्डरको एच तलपट्टिको आर भनेको दुइटै जोड्दाखेरि टोटल हाइट भनेको एच प्लस are भनेको 14 सेन्टिमिटर, तलदेखि माथिसम्मको 14 सेन्टिमिटर छ। अब यसलाई हामीले के गर्यो, एचको भ्यालु निकाल्नलाई 14 हेर्नुहोस् त, 14 माइनस are गरेको त बुझियो यहाँसम्म। अब के गर्ने भने हामीलाई एकर्डिङ टु के त, एकर्डिङ टु के त टु क्वेसन, क्वेसनले भने अनुसार गर्ने है। ल क्वेसनले भने अनुसार के छ त टोटल सर्फेस एरियाको फर्मुला के हो। ल यी दुईटाको केसमा टोटल सर्फेस एरिया त हामीले चेन्ज हुन्छ कि नो चेन्ज हुन्छ भनेर पढाएको थियो अस्ति, यसको लागि त थपिन्छ भनेको थियो नि त होइन। ल सिएसए अफ के त सिलिन्डर, सिलिन्डर प्लस के त सिएसए अफ के त सिएसए अफ के त हेमिस्फियर है, हेमी के त स्फियर, स्फियर प्लस के त एरिया अफ के त साथीहरू, एरिया अफ के पनि हुन्छ त, एरिया अफ के त बेस पनि थपिन्छ। यसको लागि मैले सबै टोटलै गरेँ, तपाईँले यत्रो लेख्नु चाहिँ पर्दैन है, एउटा सिएसए 1 प्लस सिएसए 2 भनेर लेख्दा हुन्छ। ल बुझ्नुभयो, यति कुरो बुझ्यो?
बुझ्यो कि बुझिएन? यहाँ लेख्नु त। ल हेर्नुहोस् त, टोटल सर्फेस हामीलाई, हजुर भन्नु त, भन्नु ल, बोल्नु त, यहाँसम्म बुझ्यो कि बुझिएन?
बुझ्यो सर।
ल अब मैले के गरेँ भने टोटल सर्फेस एरिया टिएसए भनेको के हो त भन्दा हेर्नु त, सिएसए अफ सिलिन्डर भनेको 2 पाई आरएच हो, प्लस के त यो हेमिस्फियर पार्ट भनेको 2 पाई आर स्क्वायर हो, प्लस के त यसको एरिया अफ बेस भनेको पाई आर स्क्वायर हो है। यसमा मात्रै चेन्ज हुन्छ भनेको थिएँ मैले, यति कुरो जान्नु पर्यो। अब हामीले के गर्छौँ त, तिनटैलाई कम्बाइन गरेर 770 राखिदिन्छ है त। ल हेर्नु त, 770 इक्वल्स टु दुई तिनटैबाट कम्बाइन गरिदियो त 3 पाई भयो नि त यो त होइन। ल 2 pi r square r sorry RH है त, 2 पाई आरएच है त। यसमा 2 पाई के रहेछ, आरएच रहेछ, 2 पाई आरएच प्लस कति 3 पाई के त आर स्क्वायर रहेछ। दुईटाबाट कमन लिउँ। अब 770 इक्वल्स टु कति, यसबाट कमन के त पाई आर कमन आयो, यसमा बाँकी रह्यो कति त 2 एच बाँकी रह्यो, प्लस कति 3 आर बाँकी रह्यो। यहाँसम्म कसैलाई डाउट छ भने भन्नुहोस् है। ल बुझ्यो यहाँसम्म? बोल्नु न, यहाँसम्म क्लियर भएर जाने। तर यो क्वेसन हामीलाई धेरैचोटि सोधेको छ, रिपिट गरेर है, बुझ्नुभयो? ल अब हामीले यसमा के गरेको छ भने त 770 इक्वल्स टु कति त पाईको भ्यालु कति 22 बाई कति 7 इन्टु आरको भ्यालु कति त, हामीलाई आरको भ्यालु दिएको छ र हेर्नुहोस् त आरको भ्यालु दिएको छ हामीलाई काहीँ छैन नि त होइन। आरको भ्यालु दिएको छ भने आरै राखिदिनुहोस्। अब आरको भ्यालु दिएको छ भने यहाँबाट पनि निकाल्न त्यहाँ राख्न सकिन्थ्यो है, आर पनि राख्न सकिन्थ्यो, तर यहाँ चाहिँ राखेर गरौँ। अब 2 इन्टु हेर्नु त 2 इन्टु एचको भ्यालु कति त, एचको भ्यालु कति छ हेर्नु त यहाँनिर। अब 2 इन्टु यहाँ ब्राकेटमा के त, फेरि यहाँ ब्राकेट राखेँ कति त 14 माइनस कति त आर हो, फेरि ब्राकेट राखेँ प्लस कति यहाँ 3 कति त आर गर्न मिल्छ कि मिल्दैन? हेर्नुहोस् त यो एउटा ब्राकेटलाई हटाइदिएँ मैले, फेरि नबुझ्नु होला। ल अब बुझ्यो यहाँसम्म हेर्नु त, मैले 14 माइनस are राखेँ, किन राखेँ थाहा पाउनुभयो? किनकि मैले एचको भ्यालु कति राखेको छ त यहाँ 14 माइनस are गरेको छ, बुझिन्छ अब? ल कुन फिगर? हजुर डायमिटर क्वेसनले दिएकै छैन नि त, त्यहाँ दिएको छ त क्वेसनले डायमिटर दिएकै छैन, आर एच र आर मात्रै दिएको छ क्या क्वेसनले है, बुझ्नुभयो? ल बुझ्नुभयो नि, एउटा माथि एच दिएको छ तलपट्टि आर दिएको छ भने H plus R equals to हाम्रो कति 14 सेन्टिमिटर हो, त्यसैबाट निकालेको क्या एचको भ्यालु है। ल अब बुझ्यो? ल अब बुझ्नुभयो भने यसलाई क्यालकुलेसन गरौँ। अब क्यालकुलेसन गर्दा अलिक सहज होस्। 770 इन्टु कति 7 इक्वल्स टु कति त यो 22 के भयो त 22, सिधै मैले तलपट्टि राखिदिँदा पनि हुन्थ्यो। आर इक्वल्स टु यो भित्रपट्टि कति भयो त हेर्नुहोस् त, यो 2 टूले गर्दाखेरि 14 टू जा कति 28 कति भयो 28 भयो, माइनस कति त 2 आर भयो, अब प्लस कति भयो त 3 आर भयो। यहाँसम्म बुझ्नुभयो? यति गरेको बुझ्नुभयो कि नै? ल स्टेप स्टेप हेर्नु पर्यो क्या, यस्तो यस्तो क्वेसनमा हामी झुकिन्छौँ। अब गरौँ त 770 इन्टु 7 गर्नुहोस्। ल 770 इन्टु कति 7 भनेको कति आयो त 5390। अब मैले के गर्छु भने हेर्नुहोस् त, यो 22लाई तलपट्टि ल्याइदिँदा हुन्छ। हेर्नुहोस् त यो 22लाई यहाँ डिभाइडमा यसरी है, अलिक छिटो हुन्छ नि त यसो गर्दा होइन। ल अब हेर्नुहोस् त यहाँ बाँकी रह्यो के त, हेर्नुहोस् त आर मात्रै बाँकी रह्यो, यतापट्टि कति बाँकी रह्यो हेर्नुहोस् त, यो र यो घटाउँदा कति बाँकी, यो दुईटा आर मात्रै बाँकी रह्यो नि त। 28 कति त 28 माइनस कति आर मात्रै बाँकी रह्यो कि रहेन? बुझ्यो यहाँसम्म? ल यहाँसम्म क्लियर हुनुहुन्छ? ल त्यसो भए अब यति भएपछि हाम्रो के त यसलाई डिभाइड गर्नुहोस् त 22लाई, 200 कति भयो 245 इक्वल्स टु कति, ए भित्र मल्टिप्लाई गरिदिउँ है यसलाई, 28 कति आर भयो माइनस कति भयो त आर स्क्वायर भयो हो। अब यस्तो केसमा हामीले हजुर प्लस आर स्क्वायर हो र त्यहाँ माइनस आर स्क्वायर नै हुन्छ, हुँदैन र? हेर्नु त यतापट्टि आउँदा अब यसको टेक्निक सिक्नु पर्यो। यसलाई के गर्ने त, यसलाई यतापट्टि जेरो बनाउने, यतापट्टि ल्याउने है, बुझ्नुभयो? अलिक सजिलो हुन्छ। अब यतापट्टि ल्याइदिनु त यहाँ के हुन्छ आर स्क्वायर, अब हेर्नु त आर स्क्वायर त यता प्लस भयो, यो के भयो त माइनस कि प्लस हो, माइनस भयो है, बुझ्नुभयो? ल 28 भयो, आर भयो, यो उतापट्टि जाँदा के भयो यो प्लस कि माइनस, यो 45। अब प्लस कति त 245 इक्वल्स टु कति त 0। अब हामीले के रुल लाउनु पर्यो त? फ्याक्टराइजेसनको रुल लाउनु पर्यो है, बुझ्नुभयो? कतिले जान्छ होला त्यसलाई हेर्नुहोस् त। अब 35 र कतिले 7ले जान्छ कि हेर्नु त एकचोटि, 35 इन्टु कति त 7ले जान्छ कि यसमा, नत्र के पनि गर्न सक्नुहुन्छ भने फर्स्ट इन्टु लास्ट गरेर यसरी गर्न पनि सक्नुहुन्छ। जसरी 245 छ, यसलाई कतिले जान्छ त फेरि 5ले पनि, पछाडि 5 छ भने 5ले लान पनि सकियो है। यसरी क्यालकुलेसन गर्दै गए पनि हुन्छ। तपाईँ त्यतिसम्म चाहिँ गर्नु पर्दैन, क्यालकुलेटर गर्दा भयो है त, क्यालकुलेटरमा आइहाल्छ। ल
गर्दा हुन्छ नि।
हजुर हजुर भन्नु त।
क्यालकुलेटर गर्दा मिल्छ।
मिल्छ। यो कतिको आउँछ हेर्नु त, R square equals to R square minus कति 35सँग के माइनस गर्ने होला त हेर्नुहोस् त, माइनस कति त माइनस 7 अनि बाहिरपट्टि के त आर प्लस कति 200 कति 45 हुन्छ हो, इक्वल्स टु कति त यहाँसम्म बुझ ल माइनस। हजुर भन्नु त।
3R मा साइन बढी भएको कारणले त्यहाँ प्लस are हुन्छ होइन?
कहाँनिर प्लस are हुन्छ? यहाँ प्लस भन्नुभयो कहाँनिर? यहाँनिर, यहाँनिर, ए सरी हो, यहाँनिर प्लस साइन हुन्थ्यो नि त हाम्रो, यहाँ प्लस साइन हुन्छ है। यहाँनिर हामीले गर्दाखेरि माइनस गर्छौँ, यहाँ पनि प्लस हुन्छ। त्यसो भए यहाँनिर हेर्नु त उतापट्टि जाँदा प्लसै भइहाल्यो, 28 माइनस भयो, यो ठिक छ है। यहाँनिर अलिकति थोरै मिस्टेक भएछ है, बुझ्नुभयो? यति कुरो बुझ्यो भने त अब ल यहाँनिर हाम्रो के त ठुलोको साइन राख्नुपर्ने थियो, हामीले अर्कै साइन राखेछौँ, ठिक छ। अब यो कति आयो त हेर्नुहोस् त, आर स्क्वायर माइनस कति त 35। अब यहाँ झुक्किन्छ क्या मान्छे, यहाँ हेर्नु त, यहाँनिर यो माइनसले यो प्लसलाई खोल्दा के हेर्नु त माइनस माइनस के भयो त यो यतापट्टि प्लसको आर प्लस, हजुर
प्लस छ भने यता आएपछि माइनस हुन्छ नि।
कहाँनिर?
त्यहाँ लास्ट थर्ड स्टेपमा।
ल एकचोटि पख्नु है एकचोटि, ल यहाँनिर हामीले के त माथिबाट एकचोटि म के गर्छु त थोरै यसलाई कटाइदिएँ ल। के गरेको राइट छ। अब हामीले के गर्छौँ त यो 45ले यहाँ 0 राख्थ्यौँ सपोजको लागि। अब यहाँ कति भयो त हेर्नुहोस् त, आर स्क्वायर यहाँ प्लस कति छ त 28 कति छ आर नै छ, उतापट्टि जाँदा के भयो त त्यसो भए यो यतापट्टि आउँदा माइनस 200 कति 45 भयो। अब त मिल्यो नि होइन यसो गर्न है। अब आर स्क्वायर प्लस कति 28 आर माइनस कति 245 इक्वल्स टु कति त 0 है। अब यसलाई के गर्न सकियो त आर स्क्वायर प्लस कति त यहाँ 35 माइनस कति त 7 कति त 7 आर माइनस 200 कति 45 इक्वल्स टु 0 गर्न मिल्यो। अब हामीले यहाँनिर चाहिँ अलिकति मिस्टेक गर्न सक्छौँ यो भित्रपट्टि है। आर स्क्वायर प्लस कति दियो 35 कति हेर्नुहोस् त आर माइनस कति 7 आर हो कि होइन हो। अब यहाँ प्लस छ भने त हामीलाई केही झुक्किनु परेन, प्लस माइनस भयो भने चाहिँ अलिकति कहाँ झुक्क्याउँछ है। ल यति कुरो बुझ्यो, यहाँसम्म बुझ्यो, यति बुझ्यो अब होइन। ल हजुर अझै गर्नु पर्यो। हेर्नुहोस् त यसलाई मैले यो 245लाई अर्कोपट्टि साइडमा ल्याएँ भने यहाँ माइनस आयो, यो यतापट्टिको त सेम भयो। अब यसलाई आर स्क्वायर गरेँ प्लस कति 28 आर भयो माइनस कति छ त 248 इक्वल्स टु 0 छ। मैले के गरेँ भने फर्स्ट इन्टु यो आर स्क्वायरको यसमा 1 छ, यो लास्टसँग के त मल्टिप्लाई गरेँ है, बुझ्नुभयो? यो 1 छ, यो 200 कति छ 45सँग मल्टिप्लाई गर्दा कति आयो 245 आयो। बिचको त के गर्ने प्लस माइनस गरेर ल्याउने हो नि त, भनेको 35 माइनस 7 गर्नुहोस् त कति आयो 35 माइनस 7 गर्दा 28 पनि आयो, अनि 35 इन्टु कति त 7 गर्दाखेरि 200 कति 45 पनि आयो। बुझ्यो यहाँसम्म? यहाँसम्म बुझ्यो कि बुझेन? ल अब त्यसैलाई मैले के गरेको एकचोटि यो प्लसले यो बिचमा यहाँ हेर्दाखेरि चाहिँ मिस्टेक गर्न सक्नुहुन्छ क्या। मैले यहाँनिर के गरेँ त त्यो पोइन्ट चाहिँ गरेँ। ल कहाँनिर तपाईँ झुकिनुहुन्छ भने यहाँनिर क्या यो प्लसले यसलाई माइनस यहाँ गर्दाखेरि झुकिन सक्नुहुन्छ, यो प्लसले यहाँनिर माइनस भएको भए झुकिन्छ है जहिले पनि, याद गर्नु है यस्तो कुरा। ल अब कति आयो होला त हेर्नुहोस् त, यसको कति आयो त हेर्नुहोस् त, दुईटालाई एउटा आर कमन छ दुईटाबाट, आर प्लस कति 35 आयो एउटा, अर्को कति आयो होला हेर्नुहोस् त, यहाँ बाँकी रह्यो कति माइनस कति माइनस 7 बाँकी रह्यो, यहाँ अटेन है त थोरै अलिकति है।
ल यति सार्नु त साथीहरू, पहिले यति सार्नु त, म अनि त्यसपछि गर्छु, थोरै अटेन यताबाट गर्नुपर्ने थियो। यति सार्नु त पहिले। ल म एउटा यो अगाडिको स्टेप मेट्छु नत्र यहाँ अट्छ पनि होला त्यही पनि। यो 7 दुईटाबाट कमन लिएको क्या, यो आयो भने अब एउटा त के आयो त आर माइनस 7 आयो, अर्को आर प्लस कति 35 आयो, इक्वल्स टु कति आयो त 0 आयो कि होइन? बुझ्नुभयो? यो एउटा प्लसमा आयो एउटा माइनसमा आयो भने चाहिँ आर इक्वल्स टु कति आयो त? त्यसो भए आइदर अर गर्दा भन्नुहोस् त, आइदर अर गरिदिनुहोस् त एकचोटि। आर इक्वल्स टु मैले ल यो त रिजेक्टेड गर्दा मिलिहाल्यो, आर को भ्यालु कति हेर्नुहोस् त 35 प्लसमा आयो भने त है, हजुर भन्नु त माइनस आयो भने रिजेक्ट। ल there four are को भ्यालु मैले सिधै लेखेँ आर इक्वल्स टु 7 आयो, किनकि मैले यो 35 भनेको माइनसमा आउँछ, यो रिजेक्टेड राखिदिइहाल्ने, यो माइनसमा आयो भने है, बुझ्नुभयो? ल इम्पोसिबल भ्यालु भनेर लेख्नु ल त्यहाँ। ल 7 आयो भने अब कहाँ राख्ने त साथीहरू? हेर्नुहोस् त इक्वेसन 1 मा लगेर राख्ने क्या। अब के को भ्यालु चाहियो हामीलाई? एचको भ्यालु चाहियो नि त, हेर्नुहोस् त, बुझ्नुभयो? ल
7 आउँछ एच।
ल हेर्नुहोस् त, यो बुझ्नु भएन अझै, अब बुझ्नु भएन भने मैले अझ भन्नु पर्यो के त? हेर्नुहोस् त यहाँनिर अझै बुझ्नु भएन भने मैले के गरौँ त? यसलाई कटाइदिउँ ल। अरूले बुझ्नु भएन, सबैले जान्नु हुँदो रहेछ है। ल r minus 7 equals to 0 गरेको, आर इक्वल्स टु कति त 7 गरेँ एउटा, अर्कोलाई पनि त्यसै गर्दाखेरि माइनस साइन गयो, त्यही भएर यो आएको है त। ल यति गरौँ। अब हामीले फ्रम इक्वेसन केमा राख्ने त value, putting the value of के त साथीहरू, putting the value of r in equation कति त 1 भनेर लेख्ने। ल पुटिङ the value of के त आर इन इक्वेसन 1 भनेर लेखौँ। ल यसलाई मेट्दै ल अगाडिपट्टिको सार्नु त यति स्क्रिनसट लिनु नत्र।
Excuse me sir, side.
ल यहाँसम्म बुझिन्छ होइन त, मजाले बुझ्नु पऱ्यो क्या।
भयो सर। 7 minus r minus 7 अनि r plus 35 sir, लास्टमा चाहिँ r minus 7 r is equal to 7 किन हुन्छ सर?
आर इक्वल्स टु 7 भनेको हेर्नुहोस् त, यो उतापट्टि जाँदा के हुन्छ त हेर्नुहोस् त, r minus 7 equals to 0 छ। अब यो यतापट्टि जाँदा यो माइनस साइन उतापट्टि जाँदा के हो त प्लस साइनमा गएन साथी। अनि त्यसपछि r plus 35 equals to 0 हुन्छ, यो यहाँ प्लस छ, उतापट्टि जाँदा के हो माइनस साइन भएन, त्यसरी आएको है। बुझ्नुभयो? इम्पोसिबल भ्यालु भयो क्या त्यो चाहिँ, माइनस 35 आयो भने चाहिँ इम्पोसिबल भ्यालु भयो है। अब बुझ्यो? ल अब क्लियर, कुन क्लियर भएन?
अलिक क्लियर भएन सर।
कुन चाहिँ बुझ्नु भएन? ड्रोइङ मुनिको अझै बुझ्नु भएन? हेर्नु त के गरेको छ भने मैले ल एकचोटि थोरै मैले के गरेँ त अर्को स्लाइडमा होला पख्नु। ल ल यसमा गरेँ ल मैले, हेर्नुहोस् त जस्तै हाम्रो त्यहाँ के आएको थियो भने भ्यालु जस्तै हेर्नुहोस् त आर प्लस कति त यति गरिदिउँ ल आर स्क्वायर, ल हेर्नुहोस् है अब एकचोटि यहाँ आर स्क्वायर प्लस कति 35 कति आर माइनस कति 7 आर, यहाँ पछाडिपट्टि प्लस 245 छ इक्वल्स टु 0 छ। अब हेर्नुहोस् है ल अब हेर्नु पर्यो है, यति छ भने यो दुईटाबाट कमन लिएको मैले के त आर कमन लिएको, आरबाट यसबाट दुईटाबाट के त आर कमन आएपछि यसमा बाँकी रह्यो कति त आर बाँकी रह्यो प्लस कति 35 गरेको। अब यसमा दुईटाबाट कमन के आयो त यो दुईटाबाट भनेको माइनस 7 कमन आयो भने अब क्यालकुलेटर थिच्नुहोस् त 7 इन्टु कति गर्दा आउला त भन्दा ए 35 गर्दा आउँछ, अरू केही पनि नगर्ने, यो माइनस र यो माइनसले के भयो त यहाँ प्लस साइन भयो 35 भयो इक्वल्स टु कति भयो त 0 भयो। यहाँसम्म अब कसैलाई डाउट छ भने भन्नु है। ल यति कुरो बुझिएको छ नि त। ल अब मैले के गरेँ भने दुईटालाई लिएँ आर माइनस 7 लिएँ एउटा, अर्को आर प्लस कति 35 लिएँ इक्वल्स टु कति लिएँ त 0 लिएँ है। अब मैले के गरेँ त? आइदर के गरेँ त साथीहरू? आइदर के गरेँ? अर गरेँ। यो साइडमा आइदर अर गर्दाखेरि r minus 7 equals to 0 गरेँ। अब यो आर प्लस कति 35 इक्वल्स टु 0 गरेँ। अब आर इक्वल्स टु 7 आयो, यो भ्यालु हामीलाई प्लस आयो, सम्भवतः हामीले भ्यालु राख्नु पर्यो। अर्को भ्यालु हामीले के त r equals to minus 35 आयो, यो त के त इम्पोसिबल भयो कि भएन? इम्पोसिबल के त भ्यालु भयो कि भएन? यसलाई गर्न सकिएन, माइनसमा आयो है। यो त गर्न सकियो त भएन, is not possible भन्दा पनि भयो। अब यति कुरा गरिसकेपछि हामीले के गर्ने त? अब क्वेसनले भनेको अनुसार यति बुझ्यो। अब ल अब क्लियर हुनुभयो, अब तपाईँ डाउट हुनुहुन्न। अब त्यसो भए क्वेसनले भनेको अनुसार गएँ ल एकचोटिमा। ल हेर्नुहोस् त, क्वेसनले भनेको छ। अब हामीले क्वेसनमा भनेको भन्दा पनि पहिले के लेख्नु पर्यो त? के को भ्यालु निकाल्नु पर्यो त? हेर्नुहोस् त। ल putting the value of r in equation कति त? इक्वेसन r in equation कति त? 1 हैन त? इक्वेसन 1 मा पुट गरिदिउँ त्यो r को भ्यालुलाई, अनि केही न केही h को भ्यालु त आउँछ है। ल h को भ्यालु आयो भने के त हाम्रो के त h equals to कति छ? 14 माइनस r दिएको छ हैन त इक्वेसनमा। H equals to कति आयो त साथीहरू? 14 माइनस कति त? 7 भनेको h को भ्यालु कति आयो त? हेर्नुहोस् त h कति आयो? यो 14 माइनस कति त? 7 भनेको कति हो? 7 आयो कि आएन? 7 सेन्टिमिटर कि केमा छ भन्नुहोस् त? यो सेन्टिमिटरमै भयो, सेन्टिमिटर अगाडि केमा छ त्यसैमा राख्थ्यौँ है। ल केमा छ हेर्नुहोस् त? मिटरमा छ, मिटरमा छ कि सेन्टिमिटरमा छ? सेन्टिमिटरमै छ भने सेन्टिमिटरमै राख्थ्यौँ है। यहाँसम्म बुझ्यो? ल यहाँसम्म क्लियर जाउँ है। ल अब बुझ्यो होइन त? ल यति कुरो कन्फ्युजन कसैलाई छ भने भनौँ, देयरफोर लेख्नु साथी लास्टमा यो आउँदाखेरि 7 सेन्टिमिटर आउँदा है। ल ल पख्नु है। ल हजुर भन्नुहोस् त। ल लिनुहोस् त, ल लिनु फर्स्टमा। ल
यहाँ धेरै साथीहरूले मेसेज गरिरहेको छ।
कति मार्क्सको हो भन्नुभयो? यो ठ्याक्कै 4 मार्क्समा कहिले कहिलेकाहीँ 5 मार्क्सको सोध्छ, धेरै जसो 4 मार्क्सकै क्वेसन है यो, बुझ्नुभयो? अल्छी। ल अब अगाडिको एकचोटि स्क्रिनसट लिनुहोस् अनि त्यसपछि म अर्कोमा गएँ। ल यसको स्क्रिनसट लिनुहोस् त। सर्कल थ्योरम यो सकेपछि म तपाईँलाई गाह्रो लाग्ने टपिक्सहरू आइहाल्छु, प्रोबाबिलिटी, त्यसमा मार्क्स तान्ने टपिक चाहियो क्या तैँले तपाईँलाई है। ल ल भयो होइन? ल सीमा जाउँ त। हेर्नुहोस् त, सीमा भनेको हामीलाई के छ? कम्पेयर the volume of के त हेमिस्फियर पार्ट एन्ड के त भोल्युम अफ सिलिन्ड्रिकल पार्ट भनेको छ। अब हामीले फर्स्टमा के को निकाल्नु पर्यो त? भोल्युम अफ के त साथीहरू? भोल्युम अफ के त हेमिस्फियर है, हेमी के त स्फियर। भोल्युम अफ हेमिस्फियरलाई मैले V1 माने। V1 भनेको के त 2/3 कति पाई आर के त क्युब। Are को भ्यालु त 7 आइसक्यो हाम्रो, 2/3 पाईको भ्यालु कति त 22/7 इन्टु कति आर को भ्यालु 7 इन्टु 7 इन्टु कति त 7 गरे, किनकि यो र यो क्यान्सल गर्नलाई है। मैले यसरी तिनवटा गरेँ, क्युबमा राख्दा पनि भयो। अब कुरो बुझियो यहाँसम्म। अब हामीले के गर्छौँ त? दुईटालाई जोडौँ पहिले फर्स्टमा। यो 44 भयो इन्टु कति भयो त भन्छ 7 7 त 49 भयो, 49 बाई कति त 3 भनेको कति हो त? ल गर्नुहोस् त क्यालकुलेट। ल 718 पोइन्ट कति 66 सेन्टिमिटर के त साथीहरू क्युब आयो हो। अब मैले यो साइडमा यतापट्टि साइडमा के गरेँ त? भोल्युम अफ के निकालेँ त यो साइडमा? ल भोल्युम अफ के त? भोल्युम अफ सिलिन्डर होइन त? ल सिलिन्डर निकालेँ। भोल्युम अफ सिलिन्डर भनेको मैले यसलाई V2 माने, V2 भनेको पाई आर स्क्वायर के त एच भयो, पाई आर स्क्वायर एच हो कि होइन? हो। एच को भ्यालु त हाम्रो अहिले कति आएको छ साथीहरू? 22/7 इन्टु are को भ्यालु 7 इन्टु 7 गरे एच को भ्यालु कति आएको छ? एच को पनि 7 आएको छ भ्यालु होइन त?
एचको पनि अघिको भ्यालु कति हो? 7 हो कि होइन? ल, अब योसँग यो क्यान्सल गरे, अझ सजिलो बनाऊ। अब कति आयो त हेर्नुहोस् त, 49 गर्दा 22 इन्टु 49 गर्नुहोस् त, 0 7 कति 8 सेन्टिमिटर कति त क्युबमा रहेछ। अब हामीले कम्पेयर भनेको डिभाइड गर्ने, कम्पेयर टु यहाँ तल लास्टमा कम्पेयर टु भोल्युम अफ के त साथीहरू, भोल्युम अफ के त हेमिस्फियर, हेमी के त स्पियर, हेमिस्फियर एन के त, एन के त भोल्युम अफ के त, भोल्युम अफ के त सिलिन्डर, भोल्युम अफ के त साथीहरू सिलिन्डर। आज इम्पोर्टेन्ट क्वेसनहरू छन् है, यो टाइपको क्वेसनहरू धेरै इम्पोर्टेन्ट एकदम। अब दुईटालाई के गरौँ त साथीहरू, मैले फर्स्टमा V1 by V2 गर्न हेर्नु त पहिले कुन दिएको छ त्यही अवस्थामा गर्ने। पहिले भोल्युम अफ हेमिस्फियर दिएको छ भने भोल्युम अफ हेमिस्फियरलाई हामीले केले मानेको छ त V1 by कति त साथीहरू V2, जुन दिएको छ त्योबाट सुरु गर्ने, पहिले माथिपट्टि न्युमेरेटर टर्ममा राख्ने, तलपट्टि के राख्ने त डिनोमिनेटर टर्ममा राख्ने है। यहाँसम्म क्लियर छ नि त? ल, अब हामीले यसमा भ्यालु कति राख्न सक्छ भने त 718 पोइन्ट कति 66 डिभाइड बाई कति त साथीहरू 7। यो कति आयो क्यालकुलेट गर्नुहोस् त। ल,
0.66।
0.66 आयो। यो पोइन्टमै राखे पनि फरक पर्दैन, रेसियोमा राखे पनि केही फरक पर्दैन, तर तपाईँको एन्सर के हुन्छ राइटै हुन्छ है, बुझ्नुभयो? ल, यसको कति आयो त 0 पोइन्ट कति आयो 66, यतिमै राख्नु भने भए पनि हुन्छ। अब रेसियोमा राख्दा कति आउन सक्छ त्यो राख्दा पनि भयो है। यति राख्नु भने तपाईँको एन्सर चाहिँ मिस्टेक हुँदैन, बुझ्नुभयो? क्लियर हुनुभयो? यहाँसम्म बुझ्यो?
सर, के भन्छ, कम्पेयरको मिनिङ डिफरेन्स पनि हुन्छ नि।
हो, यस्तो त्यो केसमा मैले तपाईँलाई के भनेको छु भने कहिलेकाहीँ मोर लेस भनेर सोधेको नि नानी, सुन्नुभयो नि? मोर र लेस भनेको केसमा हामीले त्यस्तो केसमा चाहिँ धेरै पोइन्टहरूमा डिफ्रेन्स राख्नुपर्ने अवस्था हुन्छ, बुझ्नुभयो? यसमा हामीले कम्पेयर गर्ने भनेको चाहिँ धेरै जसो क्वेसनमा हामीले डिभाइडै गर्नुपर्ने अवस्था हुन्छ, बुझियो? अब सेटमा धेरै जसो हामीलाई सेटको डी नम्बरको क्वेसनले यस्तो सोध्छ क्या, बुझ्नुभयो नि, धेरै जसो है। ल, वाट्सएपमा कति कहिले हाल्नु भएको थियो, एकचोटि फेरि मेसेज गर्नु ल म। ल ल, यसको गर्नु, अर्कोमा जाउँ है। अब यो बुझ्यो भने हल्ला धेरै नगर्नु। भन्नु भन्नु भन्नु, ल भन्नु त
Wrong answer, sir.
के आयो?
6.66 आउँछ सर।
6.66 त आउँदैन होला, हेर्नु त 0.66 आउँछ त हौ ठुलोबाट है, यति नै आउनुपर्ने हो, यति नै हो। ल, 718 हो, यहाँनिर अलिकति हाम्रो पोइन्ट पछाडि दुई तिनवटा पोइन्ट राखेर गरेको हुनसक्छ है, बुझ्नुभयो? त्यही भएर हाम्रो अलिकति एउटा पोइन्ट छुटेको हुनसक्छ, त्यति हो है, अरू केही पनि होइन। ल, यति नै हो, एन्सरै यति आउँछ, नआत्तिकन गरौँ न है। ल ल, अर्कोमा गएँ है त, अर्को स्लाइड। ल, यो क्वेसनमा जाउँ त। अब यो पनि हामीलाई सोधेकै क्वेसन हो। ल, एकचोटि हेर्नुहोस् त, अ वुडन टोय हेर्नुहोस् त, टोय is made of के त, स्क्रिन अफ के त हेमिस्फियर, अरू कहीँ नपर्ने हेमिस्फियर र के छ मिलेर बनेको। हेर्नुहोस् त, यहाँनिर तलपट्टि के छ त, यो हेमिस्फियर पार्ट हो एउटा सिलिन्ड्रिकल। अस्ति कसले सोध्नु भएको थियो क्वेसन है। ल, अब हेर्नुहोस् त, यो भित्रपट्टि गए पनि यो हेमिस्फियर त खासमा त यस्तो हो नि त, यसरी जोडिएको हुनुपर्ने हो होइन? पख्नुहोस् है, ल नआत्तिकन नबोल्नुहोस् है धेरै, यता हेर्नुहोस् है, सोध्ने ट्याक्क यसरी जोडिएको हुनुपर्ने हो खासमा, भित्रपट्टि गयो भने पनि एउटै हो, तपाईँ नझुकिने क्या, तपाईँ झुकिनुहुन्छ एउटै हो हुन चाहिँ खासमा भित्रपट्टि गए पनि। अब लेखेको छ क्वेसनले हेर्नुहोस् त, which the formula use the calculate the total surface area भनेको छ। पुरा सतहको क्षेत्रफल कति हुन्छ दुइटैको भनेको खासमा टिएसए अफ के त, टिएसए अफ कम्बाइन के त साथीहरू, कम्बाइन के त सोलिड, कम्बाइन सोलिड भनेको टिएसए नै लेखेँ मैले, टोटल सर्फेस एरिया लेख्दा। अब माथिपट्टिको के हो त साथीहरू हेर्नुहोस् त, यसमा खप्टेको छ। अब गर्ने के त हेर्नुहोस् त, टिएसए सिधै। ल यसमा के लेख्नुहुन्छ ल फर्मुला, ल लेख्नुहोस् त कमेन्टमा। अब ल 2 पाई आरएच प्लस के त, प्लस के त तलपट्टिको 2 पाई आरएच सिलिन्डरको भयो, माथिपट्टि कति? अब एरिया अफ बेस जोडिन्छ कि जोडिँदैन? ल एरिया अफ बेस जोडिन्छ कि जोडिँदैन यस्तो केसमा भन्ने कुरो। ल हो, एरिया अफ बेस पनि यसमा पाई आर स्क्वायर हुन्छ, यो पनि जोडिदिनुहोस् है। ल यो कति भयो त भन्नुहोस् त, 2 पाई आरएच प्लस कति 3 पाई आर स्क्वायर भयो, यो यति आउँछ, बुझ्नुभयो? भित्रै खप्टे पनि केही फरक पर्दैन, तपाईँले जसरी अरू गर्नुहुन्छ त्यसरी यसको सोल्युसन गर्ने है, बुझियो? ल 2 पाई आरएच है, 2 पाई आरएच हुन्छ। अझै बुझ्नु भएन भने 2 पाई आरएच प्लस कति 3 पाई आर स्क्वायर, फेरि यो दुईटा जोडेको पनि फेरि तपाईँले मिस्टेक गर्नुहुन्छ नि है। ल यति कुरो याद गर्नु है। हजुर
2 pi r square plus 3 pi r square हुनुपर्ने होइन?
3 पाई आर स्क्वायर कहाँबाट हुन्छ त बाबु? यो त हेमिस्फियरको सियासे हो नि त, यो हेमिस्फियरको सियासे हो, यो पछाडिको के हो त एरिया अफ बेस हो, त्यस्तो त नहुनु पर्ने है, बुझ्नुभयो? ल
उसले हेमिस्फियरको टिएसए भन्नु 3 पाई are square.
हेमिस्फियरको सियासे र के त सिलिन्डरको सियासे जोड्ने, अनि त्यसमा के गर्ने त प्लस एरिया अफ बेस जोड्ने, जहाँ पनि टिएसएमा है। ल अब अर्कोमा गएँ म, यो स्क्रिनसट लिनु, अर्कोमा गएँ है त। ल अब यसमा जाउँ। ल हेर त कति ढिलो हुनुहुन्छ क्या, ल चाँडो गर्नुहोस् त।
यो त फर्मुला त हो सर, आइहाल्छ।
ल अब गएँ ल उता।
हुन्छ सर।
ल नआत्यो, क्वेसन त ट्याक ट्याक मिल्नु पऱ्यो क्या, इक्जाममा गएपछि अझै अर्को हुन्छ नि त तपाईँहरूलाई, अझै भित्र मन ढुक ढुक हुन्छ। यहाँ चाहिँ के त त्यो क्वेसन मिलेको क्वेसन पनि तपाईँले के गर्न सक्नुहुन्न, त्यहाँ मिलाउन सक्नुहुन्न, त्यही भएर याद गर्नु पऱ्यो है, अलिक सजिलोबाट स्टार्ट गर्नुहोस् है। ल अब हेर्नुहोस् त के भनेको छ भने one solid in cylinder, height of cylinder मात्रै भनेको छ फर्स्टमा। हाइट अफ के त, हाइट अफ के त सिलिन्डर, हाइट अफ सिलिन्डर भनेको हाम्रो कति हो त हेर्नुहोस् त, एच इक्वल्स टु कति दिएको छ, 10 सेन्टिमिटर दिएको छ। रेडियस अफ बेस भनेको कति दिएको छ हेर्नु त, रेडियस अफ के त बेस, रेडियस अफ बेस भनेको आर इक्वल्स टु कति त 3.5 कति त मिटर, सरी यहाँ सेन्टिमिटरै दिएको छ है, सेन्टिमिटर। अब क्वेसनले पनि त्यही भनेको छ। अब हामीलाई के दिएको छ हेर्नुहोस् त, निकाल्नु पर्ने के त टोटल सर्फेस एरिया भनेको छ दुइटैको। टोटल सर्फेस एरिया भनेको एकर्डिङ टु के त, एकर्डिङ टु के त, टु के त क्वेसन, एकर्डिङ टु क्वेसन। हजुर भन्नु त, भन्नु त, ए नेपालीमा भन्नुभयो। ल यता हेर्नुहोस् ल, हाइट अफ सिलिन्डर भनेको के को उचाइ त हेर्नुहोस् त, बेलनाको के त, बेलनाको उचाइ है, बेलनाको उचाइ, हल्ला नगर्नु है त्यहाँ। अब बेलनाको उचाइ आधारको के त, आधारको के त अर्धव्यास है, अर्धव्यास, आधारको अर्धव्यास भनेको यो भनेको। अब हामीले तलपट्टि के गर्छौँ त साथीहरू, तलपट्टि साइडमा अब हामीले एकर्डिङ टु क्वेसन भनेको टिएसए निकाल भनेको छ। टिएसए इक्वल्स टु हेर्नुहोस् त टोटल सर्फेस एरिया भनेको के त 2 पाई आरएच प्लस कति 2 पाई आर स्क्वायर प्लस कति पाई आर स्क्वायर हो होइन त। अहिलेको टिएसए इक्वल्स टु हाम्रो के त 2 पाई आरएच प्लस कति 3 पाई आर स्क्वायर हो कि होइन, दुईटा जोड्दा यो र यो, यो र यो दुईटा जोड्दा यो बुझ्यो। ल अब दुईटाबाट हामीले के कमन लिने त हेर्नुहोस् त, टिएसए हामीलाई दिएको छ त छैन केही पनि भने टिएसए इक्वल्स टु दुईटाबाट कमन के लिने, पाई आर लिने, अझै सजिलो बनाउने पाई आर लिने। यसमा बाँकी रह्यो के त 2एच बाँकी रह्यो प्लस के त यसमा 3r बाँकी रह्यो, अझै सजिलो भयो कि भएन? ल सजिलो भयो कि भएन? यसरी गर्दा सजिलो हुन्छ है, छिट्टो राख्नलाई सजिलो हुन्छ। ल
सर,
हजुर भन्नु त,
यो डाइरेक्ट तल यो
हुँदैन, हुँदैन, एकदम रङ हुँदैन। तर सिधै तपाईँले यो दुईटा गरेर यो स्टेपबाट माथिल्लो स्टेप नलेखी तल्लो स्टेप लेखेर यो तल्लो गर्दा पनि एउटै राख्दा हुन्छ। तर पाइको भ्यालु चाहिँ के गर्ने त, एक ठाउँमा लेख्ने भ्यालु त दुईतिर किन लेख्नु भन्ने कुरो हो क्या मेरो है, बुझ्नुभयो? पाइको भ्यालु एक ठाउँमा लेख्दा पुग्छ भने दुई ठाउँमा किन लेख्ने, किन टाइम के त के गर्ने, टाइम त सकिन्छ नि त, फेरि 3 घन्टाको टाइममा त तपाईँ केमा अल्मलिनुहुन्छ क्वेसनमा है। ल ल अब हेर्नुहोस् त 22 बाई कति त 7, आरको भ्यालु कति छ साथीहरू?
अनि सर
आरको भ्यालु 3.5, यहाँ ब्राकेटमा 2 इन्टु एचको भ्यालु 10 छँदैछ हो। तपाईँलाई कहिलेकाहीँ के मिस्टेक गर्न सक्नुहुन्छ भने अर्को पनि एच दियो भने कुन एच चाहिँ राख्ने भन्ने मिस्टेक हुनुहुन्छ है, बुझ्नुभयो? कुन चाहिँ जस्तै सिलिन्डरको दियो माथिपट्टि के त कोन दियो भने अब तपाईँ कुन चाहिँ एच राख्ने त्यो 1 इन्ची एचमा हेर्नुपर्ने अवस्था हुन्छ है, त्यहाँ बिग्रिन्छ है, बुझ्नुभयो नि? हो, त्यो एचमा रङ हुनसक्छ, याद गर्नु है पहिले। अहिले त एउटा मात्रै छ, खासै फरक परेन। 3 पोइन्ट कति त 5। अब यसलाई क्यालकुलेट गर्नु त, ल यसलाई क्यालकुलेट गर्नु त साथीहरू। ल यो दुईटा गर्दा 77 भयो, डिभाइड बाई कति त 7, यो भित्रपट्टि कति भयो त 20, 20 प्लस कति त 3 इन्टु कति त 3.5 गर्दा कति आयो त 10 पोइन्ट कति आयो 25 आयो। यहाँसम्म त बुझ्नुभयो? यति क्यालकुलेसन गर्नु त तपाईँले पनि सकिहाल्नुहुन्छ, बुझ्नु पर्यो टेक्निक चाहिँ। ल अब जाउँ त भित्रपट्टि कति भयो 20 प्लस कति त 10.25 होइन हो नि। ल यो 3 इन्टु 3.5 होइन त, ल 70
10.5
10.5 आउँछ र प्रश्न 3 इन्टु कति त 3.5 भनेको कति त 10.5, सरी 10.5 हो है। ल 10 पोइन्ट कति त 5, 10.5 आयो भने अब 77 इन्टु यो दुईटा जोड्दा कति भयो यो 20। ल हजुर ल इन्टु कति 30 पोइन्ट कति 5, अब इन्टु कति त 77, पहिले माथिको कुरा गर्नुहोस् है। ल हजुर भन्नु न, 77 770 हो। ल ल ठिक छ, एकचोटि हेर्छु है त। ल म पख्नु है, 22 इन्टु कति 3.5 भनेको कति त 3.5 भनेको त हाम्रो कति आयो, त्यति नै आउँछ त हो, 77 नै आउँछ त।
77 हो, कसले 35
ए 77 हो, अब नझुक्याउनु न है। ल ल
पोइन्ट 10 होला सर।
ल ठिक छ, अब हल्ला नगरौँ, यतापट्टि हेर्नु ल, यहाँ डिभाइड हो, ठिक छ। कहिलेकाहीँ भुलिन्छ नि त, तपाईँ पनि भुलिनुहुन्छ, ठिक छ। 77 इन्टु 30 पोइन्ट कति 5 भनेको कति आयो त यो 238 पोइन्ट कति त 5 डिभाइड बाई कति त 7 गरिदिनुहोस् त, कति आयो 300 कति 35 पोइन्ट कति 5। अब केमा छ त हेर्नुहोस् त, सेन्टिमिटर के त स्क्वायर। लास्टको पोइन्ट हामीलाई युनिट छुटाउनु भयो भने मिस्टेक भयो है तपाईँको, बुझ्नुभयो? युनिट चाहिँ नछुटाउनु ल लास्टमा, यो पछाडिको सेन्टिमिटर लेख्नु भएन भने त 1 मार्क्स जति जान्छ तपाईँको है, बुझ्नुभयो? 1 मार्क्स चाहिँ जान्छ। 4 मार्क्समा 1 मार्क्स यहीँ गयो भने त तपाईँ कहाँ जानुभयो त, अब 3 मार्क्समा जानुभयो। अब कहिलेकाहीँ तपाईँ माथि त्यो हेर्दा हेर्दै कुनै मिस्टेक पनि गरिदिन सक्नुहुन्छ, हेर्दा हेर्दै काटिदिनु पनि सक्छ, मोड अनुसार फरक पर्छ। अब find the total surface area, यति कुरो बुझ्नु पर्यो, तपाईँभन्दा माथिको कपी कस्तो परेको छ भन्ने कुरो है त। ल यति कुरो जानु, अब अर्कोमा जाँदा हुन्छ। ल ल बीमा सीमा हेर्नुहोस् त, अब if the cost of हेर्नुहोस् त painting the toy of golden के त कलर, टोटल हामीलाई टोटल कस्ट भनेको कति रहेछ साथीहरू? टोटल कस्ट भनेको हेर्नुहोस् त, मैले नेपालीमा पनि पढेँ, एउटा काठको खेलौना एउटा ठोस बेलनाकार एकातिर अर्धगोला भाग निकालिएको छ, यदि बेलनाको उचाइ र अर्धव्यास 10 सेन्टिमिटर, त्यो त थाहा छँदैछ। सो खेलौनाको सुनौलो रङ हेर्नु त, सुनौलो रङ भनेको सबै क्या, सबै जोड्दाखेरि टोटल कस्ट आउने भनेको कति रहेछ त हेर्नुहोस् त, आरएस कति रहेछ 3355 रहेछ। अब रङका दरले भनेको छ यहाँ के त रेट पेन्टिङ भनेको छ भने आर निकाल्ने है, रेट कति हो त हाम्रो हेर्नुहोस् त, रेट are equals to कति त वाट हो। अब टिएसए इक्वल्स टु त हामीलाई ए भनेकै टिएसए हो होइन त। हामीले फर्मुला के हो भने हेर्नुहोस् त, टोटल कस्ट इक्वल्स टु हो, ल total cost equals to formula लेख्नु त, टोटल कस्ट इक्वल्स टु के त ए इन्टु are हो नि त फर्मुला त खासमा। ए भनेकै टिएसए र सिएसए हो खासमा। अब हामीले यसमा मैले ए लेख्दा फरक परेन, इक्वल्स टु कति त यो भनेको हामीलाई माथि कति छ 300 कति 35 पोइन्ट कति आएको थियो, कति आएको थियो 0.5 आएको थियो है। ल पोइन्ट कति त 5 आएको थियो, यो राख्ने। अब तलपट्टि हेर्नुहोस् त, total cost equals to, total cost equals to के त टिएसए इन्टु के त टिएसए इन्टु के त हाम्रो फर्मुला are rate होइन त। अब टिएसए हेर्नु त टोटल कस्ट कति दिएको छ हामीलाई हेर्नुहोस् त, त्यसो भए 3355 दिएको छ। टिएसए त हाम्रो कति दिएको छ 33.5 पोइन्ट कति त 5 दिएको छ। इन्टु are को भ्यालु निकाल्नलाई हामीले are equals to के गर्ने त हेर्नुहोस् त, यो बाई त्यो हो कि होइन, 335 बाई 0.5, ए सरी पोइन्ट होइन त है, यसमा माथि सरी है एकछिन, ल ल यसमा हेर्नु त 3355 बाई कति त साथीहरू 335 पोइन्ट कति 5। ल यसको रेट निकाल्नुहोस् त,
0.1।
यसको 3355 डिभाइड बाई कति त 335 पोइन्ट कति त 5 भनेको 10 आउँछ होइन त। Are equals to 10 पर के त स्क्वायर के त सेन्टिमिटर स्क्वायर भन्न पनि सक्यो, यसरी राख्न पनि सक्यो, यसरी यसरी स्ल्यास दिएर के त स्क्वायरमा यसरी यसरी 10 स्ल्यास दिएर के त सेन्टिमिटर स्क्वायर पनि राख्न सक्यो लास्टमा है। बुझ्यो यो? ल यसरी गरौँ है साथीहरू, बुझ्यो? ल
05।
0.1.05 होइन, डिभाइड बाई गऱ्यो होला नि त त्यसले त है, यति 10 नै हुनुपर्ने हो यसको, बुझ्नुभयो? 10 नै हुन्छ ल नानी, ल 10 नै हुन्छ। 10 स्ल्यास यस्तो दिएर अनि के त यो चाहिँ पर हो क्या खासमा, यसरी दिन्छ नि यो यसरी दियो भने पर लेख्नुहोस् है, यसलाई के लेख्नुहोस् त पर स्क्वायर भन्छ क्या यस्तो यस्तो पोइन्टलाई है। ल यति कुरो बुझियो। हजुर
होइन,
यो पोइन्टमा लेखेको होइन, यो बिचको पोइन्ट होइन नि त, माथिको यो पोइन्ट होइन, ल पोइन्ट होइन त्यो, ल ठिक छ, पोइन्ट लेखेको होइन मैले, त्यो त्यहाँ थिचिएर होला है। ल
आज त कति धेरैजना छ अरू दिनभन्दा त।
ल बुझियो होइन त? ल यहाँसम्म बुझ्नुभयो नि। पैसा कति लाग्यो रहेछ त 10 पर यतिले लाग्यो रहेछ भनेको रेट निकाल है भनेको क्या यसले, यसको यति रेट निकाल भनेको है। क्वेसनमा हेर्नु त, एउटा सो खेलौनाको सुनौलो रङ लगाउँदा टोटल त यति लाग्यो, खर्च भयो जम्मा टोटल यति खर्च भयो, कुनका दरले भनेको रेट चाहिँ कति लाग्यो त। अब हामीले के त एरियामा, एरिया त हाम्रो यति हो नि त, यति एरियामा हामीले के त यति एरियामा गरेको, अब रेट चाहिँ कति पर्यो त, कतिका दरले पर्यो भनेको क्या, बुझ्नुभयो? ल ल अब बुझियो। लास्टमा तलपट्टि त यहाँ पोइन्ट हो है, यो तलपट्टिको चाहिँ पोइन्ट हो, यहाँ 5 पोइन्ट नझुकिनु है। ल भयो नि त, अर्कोमा गएँ म। अब आज यति नै गरौँ होला, अर्कोमा भ्याइँदै रहेनछ है, अलि लामो। हजुर भन्नु त।
के भन्छ, टोटल कस्ट निकाल्दाखेरि पैसामा दिएको हुन्छ भने रुपीमा के गर्नुपर्छ कन्भर्ट गर्नु?
यस्तो यस्तो नानी हेर्नुहोस् त, यहाँनिर यहाँ हेर्नुहोस् है, यता पैसामा दिएको छ भने रुपिजमा चेन्ज गर्नलाई यहाँ तलपट्टि हेर्नु ल, जस्तै 50 पैसा दिएको छ, पैसा दिएको छ भने पैसा भनेको 50 बाई कति गर्ने त 100 गर्ने, यो र यो जेरो क्यान्सल भएपछि 1 बाई कति भयो 2 भनेको 0.5 भयो, यसरी आउँछ। अब यहाँ रुपिजमा कहिलेकाहीँ हामीलाई पैसामा दिएको हुन्छ, रुपिजमा चेन्ज गर्नुपर्ने हुन्छ, रुपियाँमा दियो भने त हामीले केही पनि गर्नु पर्दैन है, बुझ्नुभयो? ल अब क्लियर हुनुभयो? ए पठाइदिनु न त्यहाँ वाट्सएपमा गरिदिनुहोस्, म गर्छु, अलि फुर्सद नपाएर हो क्या है। ल भोल्युम सर भन्नु, सर यो हेलो सर यसको भोल्युम भन्नुभयो, कन्स्ट्रक्सन आउँदैछ। भोल्युम भनेको कस्तो भन्नुभयो, रमेश हो कि के लेख्नु भएको, नाम चाहिँ एमएम छ पछाडि है। ल एमएम मात्रै नराख्नुहोस् पछाडि, RAMESH होला, तर के त त्यस्तो नाम अलिकति बिग्रियो क्या है। नाम बिग्रिएपछि त हाम्रो के त पहिचान पनि बिग्रिन्छ, त्यो कारण गर्नुहोस् है त। ल अब केही समस्या भए पठाउनुहोस् वाट्सएपमा, आजलाई यति गरौँ है। हजुर भन्नु त,
सर कति नम्बरमा आउँछ यो?
यो 4 नम्बरमा आउँछ है हाम्रो, यो 4 नम्बरमा आउँछ। ल 4 मार्क्सको हो, 4 जम्मा यसबाट यो हामीलाई कम्बाइन्ड सोलिडबाट 13 मार्क्सको क्वेसन आउँछ, जब सबैबाट यो 13 मार्क्सको क्वेसन आउँछ क्या जम्मै भनेको pyramid, combined solid, cost estimation गरेर 13 मार्क्सको क्वेसनभित्र पिरामिडको 5 मार्क्स, यो कम्बाइन्ड सोलिडबाट 4 मार्क्स, कस्ट इस्टिमेसनमा 4 मार्क्स जोडेर त्यसरी आउने हो क्या, बुझ्नुभयो? ल यो हामीलाई यस्तो पिरामिडको 5 नम्बरमा सोध्छ, यो 6 नम्बरमा सोध्छ। ल हेर्नु ल, हजुर 6 नम्बरमा क्वेसन नम्बर 6 मा सोध्छ। ल यो क्वेसन नम्बर कति त 6 मा सोध्छ मोडेल सेटमा। 5 र क्वेसन नम्बर 5 मा हामीलाई पिरामिड सोध्छ, अनि त्यसपछि 6 मा यो सोध्छ, 7 मा गएर क्वेसन नम्बर 7 मा गएर कस्ट इस्टिमेसन सोध्छ। ल सिरियल्ली हुन्छ ल, बुझ्नुभयो? अनि 8 मा गएर के त सिक्वेन्स इन सिरिज सोध्छ। ल बुझ्नुभयो? 8 मा 9 मा क्वाड्रेटिक इक्वेसन सोध्छ, 10 मा हामीलाई के सोध्छ त अर्को अल्जेब्राका पार्टहरू दुईटा इन्डिसेस र रेसनल एक्सप्रेसन सोध्छ, त्यसमा 11 मा अनि त्यसपछि थ्योरम टाइपका क्वेसनहरू क्वाड्रिलेटरलबाट सोध्छ है, बुझ्यो? ल त्यसरी आउँछ। आजलाई यति गरौँ है त साथीहरू।
यसको प्याटर्न र सेटको मात्रै के हुन्छ?
हजुर ए ल हुन्छ, म हेरिदिउँला, त्यहाँ पठाउनु। अब आज यति गरौँ, सम्पूर्णमा गुड नाइट है त साथीहरू। अब ल ल गुड नाइट साथीहरू।
हाल्दै।
यो इन्ड गरिदिउँ, लिभिङ ए गरेको छैन।
उता यता स्टप गर्नुभयो? स्टप रेकर्डिङ गर्दैन।